हेलो सबैलाई ह्याप्पी फ्राइडे। अनि म पनि फ्राइडे मनाउनको लागि भनेर बाहिर जानको लागि रेडी भइसकेको छु। अनि आज चाहिँ म ब्लू कुर्तामा रेडी भएको छु। कुर्ता एकदमै धेरै राम्रो लाग्छ क्या, सो होइन, त्यही भएर आज मैले कुर्ता लगाइरहेको छु। कस्तो देखिरहेको छु म? Not so bad, not so good I think होइन, त्यस्तै देखिरहेको।
ओभरै गर्मी क्या। अनि जहिले नि मेरो चाहिँ फ्राइडेको सुरुवात चाहिँ सेन्टर पार्कबाट हुन्छ, अनि सेन्टर पार्कमै आएर इन्ड पनि हुन्छ क्या। अनि यो सेन्टर पार्कमा चाहिँ जहिले पनि फ्राइडेकै एउटा न एउटा प्रोग्राम चाहिँ भइरहेको हुन्छ क्या। अनि यहाँ बाटो नि ब्लक रहेछ, अब कहाँबाट जाने मलाई थाहा छैन होइन। म चाहिँ अब यहाँबाट क्रस गर्दैछु। जहिले एउटा न एउटा प्रोग्राम चाहिँ भएको हुन्छ क्या। अनि त्यो त्यहाँनिर एउटा स्टेज पनि छ नि, त्यहाँनिर चाहिँ एउटा ताल न तलको गीत बज्छ। फेरि के गर्नु, झ्याप्ले दाजुहरूले यस्तो गीत गाउँछन् कि छेउ न टुप्पो केही बुझिँदैन। यहाँ चाहिँ पानी आउँथ्यो अरे कि पहिला सुरुरु, अनि अहिले म आएदेखि चाहिँ पानी पनि भाग्यो। मैले अहिलेसम्म त्यहाँनिर पानी सुरुरु आएको देखेकै छैन क्या। बेजत मेरो है, म आउने बित्तिकै गयो पानी। मैले चाहिँ दुईवटा टिकट पनि लिइसकेँ। यो दुईवटा टिकट चाहिँ किनभने जान र आउन क्या, यहाँ टिकट चाहिँ एक दिनको टिकट चाहिँ दिनभरिलाई काम लाग्छ क्या। सो त्यही भएर मैले चाहिँ टिकट लिइसकेँ। अब चाहिँ म जान्छु बस चढ्ने ठाउँमा। यस्तो ओभरै गर्मी छ, अनि यो गर्मीमा चाहिँ बस वेट गर्नु परिरहेछ क्या। एकदम टाउको दुखेर आइसक्यो मलाई चाहिँ गर्मी सम्झेरै। तर के गर्नु, बस चढाउ पैसा जोगाऊ। हामी चाहिँ कति बेर बस कुर्यौँ होइन, तर बसै आएन के। अनि दौडिँदै आएर भयो भने बस चाहिँ चढ्यौँ होइन, झन्डै बस छुटेको। अनि आज चाहिँ मेरो गुड लक, आउने बित्तिकै यो अगाडिको यस्तो सिटमा बस्न पाइयो होइन, ड्राइभर बिनाको बसमा चढ्न पाइयो। सरर मालेतर्फ अब चाहिँ
यो रोड नगएर यो रोड गएर अनि एयरपोर्ट गएर होइन घर जाने दिन चाहिँ कहिले आउला त्यो सोध्छु कि।
मलाई चाहिँ बसमा चढ्ने बित्तिकै एकदम निन्द्रा लाग्छ, आइआइआउँछ, तर यो बसमा सुत्ने ठाउँै छैन। त्यस्तै यो सिटको पछाडि टाउको राख्ने ढल्किने ठाउँ पनि छैन क्या, के गर्नु है। एकदम मलाई 10 मिनटको ट्राभल गरे पनि एकदमै निन्द्रा लागेर आउँछ क्या। अगाडि चाहिँ एकदमै घाम थियो अनि मलाई एकदमै निन्द्रा पनि लागिरहेको थियो। अनि म चाहिँ यता आएँ होइन, अब यसरी यहाँ, किनभने यहाँ कोही पनि छैन क्या, म एक्लै छु यो सिटमा। अनि यसरी सुत्छु एकछिन चाहिँ। अब यस्तो हाई हाई आएको। म चाहिँ बसबाट ओर्लिएँ, भर्खरै सुत्ने ठाउँ पाएको थिएँ, तर धेरै बेर सुत्न पाइनँ। ओर्लिने स्टेसन आइहाल्यो होइन, सो ओर्लिएँ। अब चाहिँ म कता जान्छु थाहा छैन मलाई नै। हाम्रो चाहिँ होइन अन the spot plan बन्छ क्या, हिँड्दाखेरि चाहिँ हाम्रो कहिले पनि प्लान हुँदैन, अनि जब हिँडिसकिन्छ त्यसपछि प्लान हुन्छ। अनि होइन, अनि यो सबै लाइन चाहिँ जति पनि देखिरहनु भएको छ नि, यो सबै अनुहारहरू चाहिँ भिल्लीगिली जान लागेका हुन् क्या। सो त्यो अनुहारमा म पनि भिल्लीगिली जाँदैछु। यति धेरै भिड छ क्या आज चाहिँ यहाँ भिल्लीगिली, खोइ के भएको आज, किन यो अनुहारहरू यति धेरै देख्छु म, यति धेरै भिड छ। अब हामी चाहिँ अर्को बोट कुरिरहेछौँ। हामी चाहिँ बोट चढिसकेका छौँ। अब चाहिँ हामी र बोटमा चढेर यहाँ चाहिँ यो देखिरहेको बिल्डिङहरू छ नि, यो चाहिँ माले र भिल्लीगिली जोड्ने पुल बन्दैछ अरे।
बसको लिएर चाहिँ माथिको त्यो रोड आउँछ
यति चाहिँ यो पुल बनिसक्यो अलिकति।
भयो भने माथिबाट आउँछ
त्यो देखिरहेको ग्रिन ग्रिन चाहिँ भिल्लीगिली भइहाल्यो, अनि त्यहाँबाट यति चाहिँ पुल बनेको छ। अब यो बाँकी चाहिँ कहिले बन्छ थाहा छैन। हामी चाहिँ भिल्लीगिली आइसकेको छौँ। अब हामी चाहिँ ठ्याक्क सनसेट हुने टाइममा आइरहेछौँ। सनसेट अब अहिले त हुँदैन, किनभने टन्टलापुरी यस्तो घामजी लागिरहनु भएको छ होइन। अब एकछिनमा चाहिँ सनसेट हुन्छ, टक्क सनसेट हेर्छौँ, त्यसपछि हामी इन्जोय गर्छौँ। हामीलाई चाहिँ मौसमले पनि साथ दिएको अवस्था, हाम्रो घामजीलाई चाहिँ त्यहाँ बादलजीले छेकिदिनु भयो। अनि हामी चाहिँ यहाँ यसरी इन्जोय गरिरहेछौँ, फोटो भिडियो होइन, टिकटक त अब बनाउनु परिहाल्यो। अनि यस्तो सरर हावाले सल पनि कता कता उडाइरहेको हो क्या, रमाइलो भइरहेछ। अनि यहाँ हाम्रो दिदीहरू सबैजना हुनुहुन्छ। हाम्रो दादाहरूले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ, अनि म चाहिँ यहाँ बसेर हेर्दैछु। दादा म देखिरहेको छु, दादा म यहाँ देखेको छु।
कता देखाइदिएका खाएको भन्नु अरे नेपालको जस्तै।
नेपालको जस्तै छ अरे क्या यो चिज चाहिँ। अब स्वाद चाहिँ कस्तो छ थाहा छैन है, नेपालको जस्तै छ अरे।
नेपालीको पानीपुरी याद आयो, कस्तो देखाइदिएका।
नेपालको जस्तै रहेछ। यही एउटा सामान यो खानेकुरा देखायो भने नेपालको जस्तो अरू छैन देखाएको।
मैले बनाएर खाएको छैन नि,
हाम्रो दादा चाहिँ मस्त चटपटे बनाउँदै हुनुहुन्छ, कागती निचरी निचरी।
पुदिना
कस्तो हुन्छ दादाले बनाएको चटपटे, फर्स्ट टाइम ट्राई गर्दैछौँ है। यहाँ चाहिँ हाम्रो चटपटे पनि रेडी भइसकेको छ, यहाँ पानीपुरी पनि रेडी गर्दै हुनुहुन्छ हाम्रो दादाले। चटपटे।
पानी त उतै थियो त, खोलेको पानी।
रमाइलो पोइन्ट चाहिँ होइन, आज हामी यता अर्को ग्रुप हुनुहुन्छ अनि उहाँहरू र अनि हामीहरू चाहिँ होइन सँगसँगै जस्तो छ भने हामी चाहिँ खानेकुराहरू आदान प्रदान गरेर खाइरहेका छौँ। रमाइलो लागिरहेछ। हामी चाहिँ पानीपुरी पनि खाँदैछौँ। आज चाहिँ बाँदरले त्यहाँ यसरी छेकिदिनु भयो अनि हामीले सनसेट हेर्न पाएनौँ। हामीले चाहिँ खाएर पनि सकायौँ। अब चाहिँ हामी जाने तर्खरमा छौँ। अब चाहिँ हामी जान्छौँ सरर बोटमा माले। सेन्टर फ्रुट हो है, सपाइरहेको छु नि। अब चाहिँ हामी घर जानतिर लागिरहेछौँ। कस्तो रमाइलो देखिरहेछ क्या यता चाहिँ, झिलिमिली झिलिमिली देखिरहेछ। अनि यहाँ चाहिँ हामी टिलिलिली टिलिलिली भइरहेछौँ। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै भन्ने गीतको याद आयो क्या मलाई चाहिँ। एकदम रमाइलो भयो आज चाहिँ, नसोचेकै होइन, ओभर रमाइलो क्या। सधैँ यस्तै रमाइलो होस् मेरो दिनहरू पनि अनि हजुरहरूको दिन पनि। अब बोट कति बजी आउँछ थाहा छैन, तर हामी एकछिन वेट गर्छौँ बोटलाई। I think बोट छ अलरेडी आइसकेको रहेछ। अब चाहिँ हामी बोट चढ्छौँ अनि मालेतर्फ जान्छौँ। एकदमै टाउको दुख्यो घामले, एकदमै गर्मी भएर। प्यारी दिदी कति ठुलो छ क्या यो बोट चाहिँ, कति धेरै स्पेस छ। पिकनिक गयो भने मजाले नाच्न मिल्छ यो बोटमा चाहिँ। अनि म चाहिँ अलि लास्ट लास्टतिर आएर बसिरहेको छु। हामी चाहिँ माले आइसक्यौँ अनि यहाँ चाहिँ यति क्युट क्युट बिराला बिरालीजीको बच्चाहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ म चाहिँ बिराली होइन नि फेरि। अब हामी चाहिँ बस वेट गरिरहेको छौँ। अनि यहाँ चाहिँ एउटा सानो पार्क रहेछ क्या। अनि यो ठाउँ चाहिँ म फर्स्ट टाइमै आएको हो, कहिले पनि आएको छैन। अनि यहाँ चाहिँ पिङ पनि रहेछ, पिङ खाली रहेछ, त्यहाँ अर्को एउटा पिङ पनि छ। म चाहिँ एकछिन पिङमा बसिरहेको छु, खुट्टा यसरी हल्लाउँदै खुट्टा हल्लाइरहेको छु। यहाँ पाउजु नि देखाएको छैन आज त मेरो। अब बस कतिखेर आउँछ थाहा छैन, बस कुरिरहेको छु। हामी चाहिँ यो बसमा चढिरहेको थियौँ अनि अब के भयो चाहिँ थाहा छैन, तर अब एक्सचेन्ज गर्ने रे भनेर अब झर्दैछ। नेपालमा त हुन्थ्यो, यहाँ पनि हुँदो रहेछ यस्तो। पनि रेडी रहेछ क्या। अनि हामी अर्को बसमा चढ्यौँ। खोइ अघि नै के ठाउँ बस्ने भने, तर तपाईँ त्यहाँ बस्नु ल, म यहाँ बस्छु। सेम सेम सेम, किन यहाँ सेम छैन? म चाहिँ अहिले सेन्टर पार्कमा छु अनि हाम्रो झ्याप्ले दाजुहरूको चाहिँ त्यहाँ पछाडि कन्सर्ट हुँदैछ होइन। के गाउनुहुन्छ केही बुझिँदैन, त्यही भएर म जाँदिनँ। अब चाहिँ म घर जाँदैछु।
अब चाहिँ म घर आइसकेको छु अनि जाँदाखेरि चाहिँ राम्रै भएर गएको हुन्छ अनि आउँदाखेरि चाहिँ कपालहरू पनि जाङ्ग्राङ जुङ्ग्रुङ होइन, अनि पसिनै पसिना भूत जस्तो भइरहेको हुन्छ क्या। अब चाहिँ म फ्रेस भएर सुत्छु। Bye bye, good night.